भिक्टोरिया युनिभर्सिटी अस्ट्रेलियाले रिसेन्टली नेपाली स्टुडेन्ट्सको लागि आफ्नो केही रुल्स, रेगुलेसन्स र रिक्वायरमेन्ट्सहरू चेन्ज गरेको छ। यदि अस्ट्रेलिया अप्लाई गर्ने प्लान कसैको छ भने चाहिँ यो भिडियोलाई हजुरले एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ। भिक्टोरिया युनिभर्सिटी अस्ट्रेलियाले चाहिँ स्टुडेन्ट म्यारिड हो भने ब्याचलर अथवा मास्टर डिग्री कुनै पनि डिग्रीमा अफर लेटर नदिने डिसिजन गरेको छ। त्यस्तै गरी यदि स्टुडेन्ट चाहिँ 2023मा पास आउट हो भने चाहिँ यो सेप्टेम्बरभन्दा अगाडिसम्म चाहिँ हजुरको भिजा नै आइसक्नुपर्ने हुन्छ र त्यो कुरा हजुरले गर्न सक्नुहुन्न भने चाहिँ भिक्टोरिया युनिभर्सिटी अस्ट्रेलियाले हजुरलाई एडमिसन लिँदैन। र त्यस्तै गरी अर्को रिक्वायरमेन्ट चाहिँ एकाडेमिक जिपिए अथवा पर्सेन्टेजको रिक्वायरमेन्ट छ। यदि +2 पास हुनुहुन्छ भने चाहिँ 70% हुनु पर्यो अथवा 3 जिपिए, 3.0 जिपिए हुनु पर्यो आउट अफ 4। त्यस्तै गरी ब्याक पेपर भन्छौँ हामी, ब्याकलग। ब्याकलग चाहिँ एउटा ब्याकलग पनि एक्सेप्ट गर्दैन भिक्टोरिया युनिभर्सिटी अस्ट्रेलियाले। त्यस्तै गरी +2 पढ्नको लागि आइएल्स रिक्वायरमेन्ट चाहिँ भिक्टोरिया युनिभर्सिटीको अब 6.5 ओभरअल हुनु पर्यो, not less than 6। अब रिगार्डिङ मास्टर डिग्री, जसले नेपालमा ब्याचलर डिग्री कम्प्लिट गरिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ ब्याचलर डिग्रीमा 4 इयर्स त हुनै पर्यो, 75% हुनुपर्छ स्कोर। यदि जिपिए छ भने चाहिँ, जिपिए ग्रेडिङ हो भने चाहिँ 3.3 जिपिए हुनु पर्यो आउट अफ 4। र म्याक्सिमम ब्याक पेपर अथवा ब्याकलग्स भन्छ हामी, त्यो चाहिँ 10वटा छ। ब्याचलरभरिमा हजुरको 10वटा ब्याक पेपर छ अथवा ब्याकलग छ भने चाहिँ भिक्टोरिया युनिभर्सिटी अस्ट्रेलियाले हजुरलाई एडमिसन लिन्छ। त्यस्तै गरी आइएल्सको रिक्वायरमेन्ट चाहिँ 6.5, not less than 6। अब इन्कमको विषयमा कुरा गरौँ। यदि एकजना मात्रै स्पोन्सर हुनुहुन्छ, बाबा अथवा मम्मी, एकजना स्पोन्सरको कम्तीमा पनि 20 लाख वर्षको इन्कम हुनु पर्यो र त्यो सबै इन्कमको 2 वर्षको ट्याक्स क्लियरेन्स र 2 वर्षको ब्याङ्क स्टेटमेन्ट अनिवार्य रूपमा मागेको छ। अब यदि एकजनाले स्पोन्सर गरेर पुग्दैन, दुईजना नै स्पोन्सर बन्नुपर्छ भने चाहिँ 25 ल्याक्स रुपिज वर्षको इन्कम हुनुपर्छ, 25 लाख रुपियाँ पर इयरको इन्कम हुनु पर्यो र त्यो 25 लाख रुपियाँको चाहिँ 2 वर्षको ट्याक्स क्लियरेन्स र 2 वर्षको ब्याङ्क स्टेटमेन्ट अनिवार्य छ। र त्यस्तै गरी दुईजना स्पोन्सरले नपुगेर तिनजना स्पोन्सर नै राख्नुपर्छ भने चाहिँ 30 लाख रुपियाँ इन्कम वर्षको हुनुपर्छ, 30 ल्याक्स रुपिज इन्कम पर इयरको हुनु पर्यो र त्यो सबै 30 लाख इन्कमको चाहिँ ब्याङ्क स्टेटमेन्ट पनि 2 इयर्सको हुनु पर्यो र त्यो सबैको ट्याक्स क्लियरेन्स पनि 2 वर्षको पुग्नु पर्यो। र यो फाइनेन्सियल रिक्वायरमेन्ट जति छ त्यो चाहिँ मास्टर डिग्री र ब्याचलर डिग्री दुवैको लागि सेम छ। र भिक्टोरिया युनिभर्सिटी अस्ट्रेलियामा चाहिँ तिनजना स्पोन्सरभन्दा बढी स्पोन्सर हजुरले राख्न पाउनुहुन्न र स्पोन्सर पनि फादर, मदर, ग्रान्डफादर र ग्रान्ड मदरलाई मात्रै राख्न पाइयो। त्यो क्याटेगोरीभन्दा बाहिर कसैलाई पनि स्पोन्सर राख्न पाइँदैन। दाजु भाइ दिदी बहिनीलाई पनि स्पोन्सर राख्न पाइएन। यो रिसेन्ट अपडेट भिक्टोरिया युनिभर्सिटी अस्ट्रेलियाको।